हेलो हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार सबैजनालाई स्वागत छ आजको यो लाइभ कक्षामा। धेरै दिनपछि भन्दा पनि 4-5 दिनको ग्याप पछि आज म उपस्थित भएको छु तपाईहरुको साथमा। म योगेन्द्र भुजेल। सबैजना साथीहरूलाई स्वागत छ है। एक दुई दिन चाहिँ अलिकति यो कामले गर्दाखेरि आउन सकिनँ, त्यसको लागि पनि म सुरुमै तपाईहरुसँग क्षमा प्रार्थी छु। ल सबैजना साथीहरूलाई स्वागत छ आजको हाम्रो यो जीके एमसीक्यू फिडब्याक सेसनमा। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो चाहिँ सबै परीक्षाका लागि एकदम काम लाग्ने टपिक्स हो अथवा जीके हो। सबैजना साथीहरूलाई स्वागत छ है। सबैजना साथीहरूले यो लाइभलाई शेयर गरिदिनु होला। घरमै बसी बसी लोकसेवा तयारी गर्ने हाम्रो यो कामको लागि चाहिँ, यो उद्देश्यको लागि चाहिँ तपाईहरुको साथ सहयोग एकदमै आवश्यक छ। त्यसैले सकभर शेयर गरिदिनु होला हाम्रो यो पेजलाई है, यो लाइभलाई भन्दै अब चाहिँ म आजको प्रश्न उत्तरहरूतिर जान्छु है साथीहरू। ल आजको हाम्रो छ पहिलो प्रश्न, सौर्यमण्डलको तेस्रो ठुलो ग्रह कुन हो भन्ने छ। एमा छ अरुण, बीमा छ वरुण, सीमा छ शनि र डीमा छ मङ्गल। राइट एन्सर के हुन्छ तपाईहरुले एकछिन कमेन्ट गरिदिनु होला है। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह चाहिँ कुन हो? ठुलोबाट सानो क्रम हेर्ने अनि त्यसमध्ये तेस्रो ठुलो ग्रह चाहिँ कुन हो कृपया कमेन्ट गर्नुहोला। अरुण हो कि वरुण हो कि शनि हो कि मङ्गल हो? तपाईहरुले एउटा कुनै एन्सर चुज गर्न सक्नुहुनेछ। ल कमेन्ट गर्दै गर्नुहोला साथीहरू। अलि 2-3 दिन ग्याप भयो, साथीहरू हराइसक्नु होला हैन, नहराउनु होला। ल सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह जुन चाहिँ थर्ड नम्बरमा पर्ने ग्रह कुन हो भनेर सोधेको छ प्रश्न है। अब कहिलेकाहीँ नजिकबाट टाढा, टाढाबाट नजिक अनि ठुलोबाट सानो, सानोबाट ठुलो यसरी सोध्छ लोकसेवा आयोगले। यो सौर्यमण्डल तथा ब्रह्माण्डबाट 2 अङ्कको प्रश्न हुन्छ नासु खरदारमा, तपाईहरुलाई 2 अङ्कको प्रश्न सोध्छ। यो सौर्यमण्डल टपिक्सबाट सोधेको प्रश्न हो यो है। ल साथीहरू कमेन्ट गर्नु त कमेन्ट। अरू साथीहरूले पनि कमेन्ट गरिदिनु होला। अनि श्याम किशोरजी यो लाइभलाई शेयर गरिदिनु न ल है, लाइभलाई शेयर गरिदिनु पर्यो साथीहरूले है। लाइभलाई शेयर गरिदिनु न साथीहरूले है, त्यसो गरौँ न ल। यो किन देखिराखेको छ, यो मिलेर बसे हैन, यो के भयो भनेर म यहाँ हेरिरहेको छु, किन जुम पनि हुँदैन। अरू साथीहरूले नि कमेन्ट गर्नु त, यो के भयो, यो जुमै हुँदैन त। ल सबैभन्दा ठुलो ग्रह भनेको हाम्रो कुन हो? यो अलिकति मिलेन क्या, यो लाइनै मिलेन। सबैभन्दा ठुलो भनेको बृहस्पति हो है, बृहस्पति पति, त्यसपछि शनि, त्यसपछि अरुण, त्यसपछि वरुण, त्यसपछि पृथ्वी। शनि वरुण पछि पृथ्वी, त्यसपछि शुक्र, मङ्गल र बुध यस्तो छ हैन। नजिकबाट चाहिँ टाढा यो भयो, बुध, शुक्र, पृथ्वी भयो हैन, सूर्यको नजिकबाट। तर ठुलो भनेको छ नि त, ठुलोबाट सानो भनेपछि चाहिँ तेस्रो स्थानमा सोधेको छ। तेस्रो स्थानमा कुन भयो? यो पहिलो स्थान, यो दोस्रो, यो तेस्रो भनेपछि अरुण भयो। राइट एन्सर अरुण हो है, ए अप्सन ए। ल, अप्सन ए को अरुण भन्ने एन्सर जो जो साथीहरूले कमेन्ट गर्नुभयो उहाँहरूको एन्सर मिलेको छ। यो अलिकति फ्रेम मिलेन हैन, आजको यो फ्रेम नमिलेकोले मलाई यहाँ मिलाउन म खोजिरहेको छु। साथीहरू यो लाइभ शेयर गरिदिनु त। ल अब दोस्रो प्रश्नमा जाउँ हामी। पहिलो प्रश्नको एन्सर ए हो, अरुण। दोस्रो प्रश्न छ अब। दोस्रो प्रश्न छ, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भन्ने छ। एमा अन्तर्राष्ट्रिय तिथि रेखा, बीमा मध्य देशान्तर रेखा, सीमा प्रधान देशान्तर रेखा र डीमा छ प्रधान मध्याह्न रेखा। राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला। ल कमेन्ट गरौँ साथीहरू, बेलायतको ग्रिनविच भन्ने ठाउँमा भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई चाहिँ के भनिन्छ त? अन्तर्राष्ट्रिय तिथिमिति रेखा हो कि मध्य देशान्तर रेखा हो कि प्रधान देशान्तर रेखा हो कि अनि प्रधान मध्याह्न रेखा हो, के हो त राइट एन्सर कमेन्ट गर्नु होला। यो लाइभ ल्याउन पनि अल्छी लाग्ने भयो क्या, तपाईँहरूको खासै सहभागिता, उल्लासपूर्ण सहभागिता नभएकोले त्यो भएर पनि लाइभ नल्याइएको हो क्या है। यत्रो टाइम वेस्ट गर्यो अनि तपाईँहरूको सहभागिता चाहिँ शून्य भएपछि के अर्थ त होइन। र बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई चाहिँ हाम्रो के भन्छ? 0 डिग्री देशान्तर रेखालाई चाहिँ 0 डिग्री देशान्तर रेखा चाहिँ प्रधान मध्याह्न रेखा हो, प्रधान मध्याह्न रेखा है, रेखा हो भने 180 डिग्री देशान्तर रेखा चाहिँ अन्तर्राष्ट्रिय तिथिमिति रेखा हो। त्यसैले 0 डिग्री 0 डिग्री चाहिँ यहाँ छ नि त, 0 डिग्री 0 डिग्री देशान्तर रेखा चाहिँ हाम्रो प्रधान मध्याह्न रेखा हो, जुन चाहिँ काल्पनिक रेखा पनि भनिन्छ। त्यसैले 2 को एन्सर डी हो है। ल 3 नम्बर प्रश्न छ, land of the thunder dragon भनेर कुन देशलाई चिनिन्छ भनेको छ। एमा छ हल्यान्ड, बीमा छ भुटान, सीमा छ इजिप्ट र डीमा छ बेलायत। राइट एन्सर के हो कृपया कमेन्ट गर्नुहोला। ल्यान्ड अफ थन्डर ड्रागन भनेर चाहिँ कुन देशलाई चिनिन्छ, कुन मुलुकलाई चिनिन्छ, कुन राष्ट्रलाई चिनिन्छ? यहाँ दिएको छ हल्यान्ड, भुटान, इजिप्ट र बेलायत। यो मध्ये कुनै एउटा अप्सन राइट हो, कृपया कमेन्ट गर्दै गर्नुहोला।
जुम इन जुम आउट मजाले भइरह क्या, यो के भयो, समस्या कहाँनिर छ? यो लाइभ इन गरेर फेरि अन गर्न नमिल्ने, यो तनाव भयो मलाई। ल राइट एन्सर के हुन्छ कमेन्ट गरौँ साथीहरू। यसको एन्सर के हो? Land of the thunder dragon भनेर कुन देशलाई चिनिन्छ? कमेन्ट गर्दै गर्नु होला है। यो एकदम महत्त्वपूर्ण क्वेसन हो यो। यो तपाईहरुलाई जीकेमा काहीँ न काहीँ सोधिराख्ने खालको प्रश्न हो यो। Land of the thunder dragon भनेर कुन देशलाई चिनिन्छ, त्यसको एन्सर भनिदिनु पर्यो है। ल यो बेलायतलाई चाहिँ समुद्रको रानी भनिन्छ, समुद्रको रानी भनिन्छ है। को समुद्र कसैको नाम छ भने समुद्रको रानी चाहिँ बेलायत हो भने इजिप्ट चाहिँ नाइल नदीको वरदान भनेर चिनिन्छ, नाइल नदीको वरदान भनेर चिनिन्छ कुनलाई? नाइल नदीलाई। त्यस्तै हाम्रो हल्यान्डलाई चाहिँ पानी मुनिको देश भनिन्छ, पानी मुनिको देश भनेर चिनिन्छ हल्यान्डलाई। भने land of the thunder dragon भनेर चाहिँ भुटानलाई चिनिन्छ। त्यसैले हाम्रो एन्सर 3 को बी भुटान रहेको छ है। ल नेक्स्ट 4 नम्बरमा छ, नेपाल विश्व मानचित्रमा कुन गोलार्धमा अवस्थित रहेको छ भन्ने प्रश्न छ। एमा छ पूर्वी, बीमा छ पश्चिम, सीमा छ उत्तरी र डीमा छ दक्षिणी। नेपाल चाहिँ विश्व मानचित्रको कुन गोलार्धमा पर्छ? दिएको अप्सन मध्ये एउटा एन्सर राइट हो, कमेन्ट गर्नुहोस् है। युट्युबमा हेर्ने साथीहरूले पनि कमेन्ट गर्दै गर्नुहोला। नेपाल चाहिँ पूर्वी देशान्तर ए नेपाल चाहिँ विश्व मानचित्रको कुन गोलार्धमा पर्छ है? गोलार्ध सोधेको छ। गोलार्ध भनेको उत्तरी र दक्षिणी हुन्छ। ल विश्व मानचित्रमा सोधिरहेको छ साथीहरू, एसियामा होइन, दक्षिण एसियामा होइन, विश्व मानचित्रमा सोधिरहेको छ। नेपाल चाहिँ विश्व मानचित्रमा कुन गोलार्धमा पर्छ भनेर प्रश्न हो। यसको राइट एन्सर भनेको उत्तरी गोलार्ध हो। त्यसैले 4 को एन्सर सी, उत्तरी गोलार्ध, उत्तरी गोलार्ध। अक्षांश पनि उत्तरी हो, अक्षांश पनि उत्तरी रहेको छ भने देशान्तर चाहिँ पूर्व हुन्छ है। देशान्तर चाहिँ पूर्वी देशान्तर हुन्छ र राइट एन्सर हाम्रो सी हो है। ल 4 को सी भयो यो पनि। 5 नम्बरमा छ, नेपालमा हाल तिनैवटा तह, सङ्घ, प्रदेश र स्थानीय तह गरी कतिवटा सरकार रहेका छन् भनेको छ है। सङ्घ, प्रदेश र स्थानीय सरकार गरेर जम्मा कतिवटा सरकार छन् भनेर प्रश्न हो। सङ्घमा कतिवटा सरकार छ? एउटा सरकार छ है। सङ्घमा एउटा सरकार छ। प्रदेशमा कतिवटा छन्? प्रदेशमा भनेको 7वटा प्रदेश छन्, 7वटा। स्थानीय कान्छो सरकार कति हो? 753। ल जोड्नु, 753, 7 र 1 जोड्नु त कति हुन्छ? 753, 7 र 1 जोड्नु कति हुन्छ त्यतिवटा सरकार छन्। त्यो मध्ये हाम्रो एन्सर के हुन्छ अब? त्यो मध्ये हाम्रो एन्सर के हुन्छ? 7 1ले 8, 8 3ले 11 को 1, 5 1 6, 761वटा सरकार। ल 761 वाला अप्सन कहाँ छ? हाम्रो सीमा छ। त्यसैले राइट एन्सर 5 को सी हुन्छ। जम्मा सरकार चाहिँ 761वटा रहेका छन् है। ल नझुक्किनु, सङ्घमा एउटा, प्रदेशमा 7वटा र स्थानीयमा 753 गरेर 761वटा सरकार चाहिँ नेपालले चलाएको छ। ल अर्को छ 6मा, भारतीय स्वतन्त्रता सङ्ग्राममा हतियार ऐन चाहिँ कहिले जारी भएको थियो भनेर छ। एमा छ 1877, यो सनमा है यो सबै। बीमा छ 1878, सीमा छ 1879 र डीमा छ 1880। यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको बेला हतियार ऐन चाहिँ कहिले जारी गर्यो त्यो सोधेको हो है साथीहरू। ल कमेन्ट गर्नु त साथीहरू, कमेन्ट गर्नु। यो चाहिँ बेलायतमा, यो हतियार ऐनको लागि बेलायतमा भएको संसदबाट हतियार राख्न पाउने अथवा नपाउने सम्बन्धी ऐन बन्नु पर्थ्यो हैन, अनि मात्र हतियार राख्न पाइन्थ्यो। त्यसैले यो हतियार ऐन चाहिँ कहिले जारी हो भन्दा 1889मा है। त्यसैले 6 को एन्सर हाम्रो सी हुन्छ। ल नेक्स्ट छ हाम्रो, पृथ्वीनारायण शाहले त्यागेको गोत्र कुन हो भनेको छ। एमा छ काश्यप, बीमा छ धनञ्जय, सीमा छ कौडिन्य र डीमा छ भारद्वाज। पृथ्वीनारायण शाहले चाहिँ गोत्र हत्याको पाप लाग्छ भनेर गोत्र चेन्ज गरेका थिए। उनको जुन पैतृक गोत्र थियो, जुन वंशजको गोत्र, त्यो चाहिँ त्याग गरेर अर्को गोत्र धारण गरेर चाहिँ युद्ध गरेर एकीकरण गरेर नेपाल राज्य बनाएका थिए हैन। त्यो बेला उनले त्यागेको गोत्र कुन थियो तपाईहरुले कमेन्ट गर्नु पर्यो यसको एन्सर। ल एमा छ काश्यप, बीमा छ धनञ्जय, सीमा छ कौडिन्य र डीमा छ भारद्वाज। उनले गोत्र चाहिँ कुन गोत्र त्यागे भन्ने कुरो छ है। ल उनले अपनाएको गोत्र भनेको चाहिँ काश्यप हो है। अपनाएको गोत्र अथवा धारण गरेको गोत्र चाहिँ कुन हो? काश्यप गोत्र हो हैन। धारण गरेको गोत्र चाहिँ के हो? काश्यप हो। काश्यप हो भने त्यागेको चाहिँ कुन हो? भारद्वाज हो है। भारद्वाज गोत्र थिए, त्यो त्यागे काशी गएर, अनि उनले धारण गरे काश्यप गोत्र, त्यसपछि मात्र युद्ध एकीकरण गरे अनि उनलाई गोत्र हत्याको पाप लागेन। त्यसैले राइट एन्सर 7 को डी हो है, 7 को डी हो है साथीहरू। ल 8मा छ, पञ्चामृतमा तलका मध्ये कुन तत्त्व पर्दैन भनेको छ।
एमा छ सक्खर, बीमा छ मह, सीमा छ दही र डीमा छ चिनी। पञ्चामृतमा नपर्ने दिएका मध्ये कुन चाहिँ तत्त्व हो, त्यो एन्सर तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ। ल, पञ्चामृत भनेको पाँचवटा तत्त्व मिलेर बन्छ। पाँचवटा तत्त्वमध्ये तीनवटा तत्त्व छ, एउटा चाहिँ होइन, जुन चाहिँ तपाईहरुले कमेन्ट गर्नुपर्ने हुन्छ है। ल, पञ्चामृतभित्र चाहिँ तपाईको के पर्छ? गाईको दुध, गाईको दुध अनि दुध, दही, मह, सक्खर, चारवटा भयो हैन, सक्खर, त्यसपछि कुन छ? गाईकै घिउ छैन यहाँ, घिउ, घिउ, यो पाँचवटा चिज, यी पाँचवटा मिलेर पञ्चामृत बन्छ है। पञ्चामृत बन्छ। गाईको दुध, गाईको दही, मह अनि गाईको घिउ र सक्खर मिलेर। अब यहाँ नपर्ने तत्त्व पर्दैन भनेर सोधेको छ। मह पनि पर्छ, सक्खर पनि पर्छ, दही पनि पर्छ, नपर्ने त चिनी रह्यो। त्यसैले 8 को चिनी हालौँ, 8 को डी चिनी। चिनी चाहिँ अमृत पञ्चामृतमा पर्दैन, त्यसैले यो पर्दैन, त्यसैले 8 को एन्सर डी। ल, 9मा छ, दिगो विकासको अवधारणामा नेपालको कुन आवधिक योजनाबाट चाहिँ ल्याइएको हो दिगो विकासको अवधारणा भन्ने प्रश्न छ। एमा छ दोस्रो, बीमा छ छैटौँ, सीमा छ आठौँ र डीमा छ नौ। राइट एन्सर के हुन्छ त? दिगो विकासको अवधारणा चाहिँ कुन आवधिक योजनाबाट ल्याइयो भन्ने प्रश्न हो। ल साथीहरू कमेन्ट गरौँ, साथीहरू कमेन्ट। ल ल यहाँ दिएको छ दोस्रोमा भनेको हाम्रो के आएको हो? दोस्रोमा हाम्रो आएको भनेको कृषि गणनाको कुरो ल्याएको हो। दोस्रोमा कृषि गणना गर्ने यो दोस्रो योजनामा आयो। छैटौँमा आयो हाम्रो पर्यटन अर्थात् इको टुरिज्म, इको टुरिज्म आयो छैटौँमा। नौमा आयो सुशासन, सुशासनको अवधारणा। त्यसैले आठौँमा आयो हाम्रो यो आठौँमा आयो दिगो विकास है। त्यसैले राइट एन्सर सी, 9को सी हो है। र 9को सी। 10मा छ the descent of man नामक पुस्तकका लेखक अथवा त्यो पुस्तक लेख्ने लेखक वैज्ञानिक चाहिँ को हुन् भन्ने प्रश्न छ तपाईहरुलाई। एमा छ जोन डाल्टन, बीमा छ चार्ल्स डार्विन, सीमा छ आर्किमिडिज र डीमा छ ग्रेगर मेन्डल। यो चारवटा अप्सन मध्ये the descent of the man नामक पुस्तक लेख्ने लेखक चाहिँ को हुन्, वैज्ञानिक कुन वैज्ञानिक हुन्, त्यो कुरो तपाईले कमेन्ट गर्नु होला। ल खै साथीहरूको कमेन्ट आएन त है। The descent of man नामक पुस्तकका लेखक चाहिँ हाम्रा को हुन्? The descent of the म्यानका लेखक चाहिँ हाम्रा चार्ल्स डार्विन हुन्, जसले चाहिँ 1871 मा यो पुस्तक लेखे। यसमा ठिमाहा मानिसको बारेमा लेखेका हैन, यसको उत्पत्ति अध्ययन अध्ययनको कुरा छ। त्यसैले राइट एन्सर हाम्रो चार्ल्स डार्विन, 10 को बी हो है साथीहरू। ल 11मा छ, नेपालसँग युएनओको सदस्यता प्राप्त गर्ने देश तलका मध्ये अथवा तलका मध्ये नेपालसँग युएनओको सदस्यता प्राप्त गर्ने देश तलका मध्ये कुन हो? यहाँ दुईटा आएछ एकै ठाउँ है, केही छैन। ल यहाँ तलका मध्ये नेपालसँगै प्याकेज डिलमा सदस्यता लिएका देशहरू कुन कुन हुन् भन्ने प्रश्न हो यो। एमा छ कम्बोडिया, बीमा छ लाओस, सीमा छ श्रीलङ्का र डीमा छ माथिका सबै। अब यहाँ मध्ये चाहिँ नेपालसँग युएनओको सदस्यता लिने देश कुन हो तपाईहरुले छान्नुपर्ने हुन्छ। प्याकेज डिल भन्छ त्यसलाई, प्याकेज डिल मार्फत चाहिँ सदस्यता लिएको हो है साथीहरू। त्यो प्याकेज डिलमा 16वटा राष्ट्रहरू संलग्न थिए जसले चाहिँ एकैचोटि त्यो सदस्यता लियो। ल प्याकेज डिल भनेको चाहिँ 16वटा राष्ट्रलाई युएनओको सदस्यता दिएको हैन, जसमा जुन चाहिँ कहिले भएको थियो, जुन चाहिँ 1955 डिसेम्बर 14 हैन, डिसेम्बर 14 मा भएको हो। अब यो प्याकेज डिलमा चाहिँ युएनओको सदस्यता लिने 16वटा राष्ट्रहरू मध्ये यहाँ दिएका सबै राष्ट्र पर्छन्। त्यसैले हाम्रो एन्सर चाहिँ माथिका सबै भयो है। सार्कबाट चाहिँ सँगै सदस्य लिने देश भनेको, सँगै सदस्यता लिने देश भनेको चाहिँ हाम्रो श्रीलङ्का हो है। यहाँ श्रीलङ्का र नेपाल चाहिँ सँगै सार्कका राष्ट्र हुन् नि त, श्रीलङ्का पनि नेपाल पनि हो। सार्कको राष्ट्र चाहिँ मध्ये चाहिँ नेपालसँग सँगै युएनको सदस्यता लिने राष्ट्र भनेको श्रीलङ्का हो भने आसियनको चाहिँ नेपालसँगै आसियन भन्ने संस्था छ नि, अगस्त 8 मा स्थापना भएको हो। त्यो संस्थाको सदस्यता लिने, नेपालसँगै सदस्यता लिने राष्ट्र चाहिँ कुन हुन्? कम्बोडिया र यो लाओस रहेको छ है, लाओस। ल यस्तो छ है कुरो। त्यसैले हाम्रो एन्सर 11 को डी हो है। ल 12 मा छ, युएनओको कतिजना सदस्य अथवा कतिजना महासचिवले नोबेल पुरस्कार प्राप्त गरे भन्ने प्रश्न छ। यसमा एमा छ एकजना, बीमा छ दुईजना, सीमा छ तीनजना र डीमा छ चारजना। युएनका महासचिवहरू मध्ये नोबेल प्राइज जित्ने चाहिँ महासचिव कतिजना छन् त भन्ने प्रश्न हो। अब यहाँ दिएको छ अप्सन अनुसार राइट एन्सर तपाईहरुले लगाउनु पर्यो है। युएनओको महासचिवहरू मध्ये नोबेल पुरस्कार पाउने महासचिव चाहिँ कतिजना छन्? एकजना, दुईजना, तीनजना र चारजना। तपाईहरुले कमेन्ट गर्नुहोला साथीहरू। ल युएनओको सदस्यता के अरे महासचिवहरूमध्ये नोबेल पुरस्कार पाउने महासचिव भनेको एउटा भनेको कोफी अन्ना हो है, कोफी अन्ना। अर्को भनेको ड्याग ह्यामरसोल्ड, यो दुईजनाले पाएको। त्यसैले राइट एन्सर हाम्रो 2 नै हुन्छ, 12 को बी है साथीहरू। ल राइट एन्सर 12 को बी हुन्छ, 12 को बी हो है साथीहरू, नझुक्किनु होला। ल 12 को बी हो एन्सर, मतलब दुईजना कोफी अन्ना र ड्याग ह्यामरसोल्डले चाहिँ नोबेल पुरस्कार पाएका हुन् युएनओका महासचिवहरूमध्ये। ल 13 नम्बरको प्रश्न छ, कान्तिपुरका अन्तिम मल्ल राजा को हुन् भन्ने छ। एमा छ तेज नरसिंह मल्ल, बीमा छ रणजित मल्ल र सीमा छ नव श्रीनिवास मल्ल र डीमा छ जयप्रकाश मल्ल। मतलब कान्तिपुर, भक्तपुर र ललितपुरलाई चाहिँ पृथ्वीनारायण शाहको सेनाले परास्त गरेर नेपाल एकीकरण बनाउने समयमा कान्तिपुरका चाहिँ राजा को थिए? अन्तिम राजा। अब उनै जो लास्टमा थियो उनै अन्तिम हुने हो। उक्त अन्तिम राजा चाहिँ को थियो भन्ने प्रश्न हो। एमा छ तेज नरसिंह मल्ल, बीमा छ रणजित मल्ल र सीमा छ श्रीनिवास मल्ल र डीमा छ जयप्रकाश मल्ल। ल, राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। ल, कान्तिपुरका अन्तिम राजा चाहिँ को हुन् भन्दा यो कान्तिपुर विभाजन गर्ने चाहिँ को हो? विभाजन गर्ने चाहिँ यक्ष मल्ल हो है, यक्ष मल्ल। अनि मल्ल कान्तिपुरको पहिलो प्रथम राजा को हो? रत्न मल्ल। अन्तिम भनेको जयप्रकाश मल्ल। त्यसैले राइट एन्सर हाम्रो अप्सन डी जयप्रकाश मल्ल है। ल, 14मा छ युनेस्कोले तयार पारेको म्याप अफ the world हेरिटेजमा नेपालको कुन फोटो समावेश गरिएको छ भनेको छ। एमा छ भक्तपुर दरबार क्षेत्र, बीमा छ पाटन दरबार क्षेत्र र सीमा छ हनुमान ढोका दरबार क्षेत्र र डीमा छ पशुपतिनाथको मन्दिर। र राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। युनेस्कोले चाहिँ वर्ल्ड हेरिटेजमा म्याप अफ the world हेरिटेजमा चाहिँ नेपालको कुन फोटो समावेश गरेको छ भन्ने प्रश्न हो यो। नेपालका चाहिँ 10वटा सांस्कृतिक सम्पदाहरू अथवा प्राकृतिक सम्पदाहरू सूचीकृत छन् हैन, 10वटा। तीमध्ये चाहिँ कुन चाहिँ वर्ल्ड हेरिटेजमा फोटो समावेश छ भन्ने कुरा हो। अनि त्यो 10वटा मध्ये नि 4वटा अप्सन दिएको छ, 4वटा मध्ये एउटा एन्सर हो हैन। यो युनेस्को स्थापना भनेको 1946मा भएको हो, नोभेम्बर 16मा। नेपालले सदस्यता भनेको चाहिँ 1953 मे 1मा लिएको छ हैन। अनि यो युनेस्को यो वर्ल्ड हेरिटेजमा चाहिँ नेपालको भक्तपुर दरबार क्षेत्रको फोटो समावेश गरिएको छ। त्यसैले राइट एन्सर हाम्रो 14को ए हो है। ल, 15 नम्बरमा जाउँ अब लास्ट क्वेसन। नेपालमा गरिब परिचय पत्र वितरण सुरु कुन जिल्लाबाट भएको हो भन्ने छ। एमा छ कैलाली, बीमा छ बागलुङ, सीमा छ पाँचथर र डीमा छ कपिलवस्तु। गरिब परिचय पत्र चाहिँ कुन जिल्लाको मान्छेलाई दिन सुरु गरियो त्यो राइट एन्सर कमेन्ट गर्नु होला। हनुमान ढोका हो र। ल, गरिब परिचय पत्र वितरण चाहिँ 2075 असार 29। यो वितरण चाहिँ कहिले? 2075 असार 29मा सुरु गरियो हैन। असार 29मा यो सुरु गरियो। सर्वप्रथम दिएको भनेको मायादेवी गाउँपालिका हो हैन। यो स्थानीय तह चाहिँ मायादेवी गाउँपालिका पहिलो दिएको मायादेवी। यो मायादेवी गाउँपालिका चाहिँ कहाँ पर्छ? यो चाहिँ कपिलवस्तुमा पर्छ के। त्यसैले यो कपिलवस्तुमा पर्ने भएर राइट एन्सर हाम्रो कपिलवस्तु, 15को डी। ल, आजको प्रश्नहरू हाम्रो सकिएका छन् साथीहरू। कस्तो लाग्यो तपाईहरुलाई आजको कक्षा? अलिकति झुर जस्तै लाग्यो होला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र यतिन्जेल हाम्रो लाइभ हेरिदिने साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै फेरि अर्को लाइभ कक्षा भोलि हुनेछ भन्दै त्यतिन्जेलका लागि म बिदा हुन्छु। सबैजना साथीहरूलाई शुभरात्रि छ है त साथीहरू। भोलिबाट चाहिँ अलि साथीहरू बढिदिनु पर्यो है, शेयर गरिदिनु पर्यो, के छ त जिन्दगानीमा। ल, सबै साथीहरूलाई गुड नाइट, शुभरात्रि। ल।
है त।